खोला, यो झरना, यो आकाश।
चिकन स्पेसलिस्टले यहाँ चिकन चट्टसँगले बनाइसक्नु भएको छ।
कृपया सबैजना उठेर फ्रेस भइदिनु होला।
हामी चाहिँ त्यहाँबाट अघि सब्जीहरू किनेको थियौँ, जे टमाटर प्याज स्याज यताउता किनेको छौँ नि होइन, त्यो लिएर अब हामी चाहिँ ग्याम्लिङ नेपालतिर जाँदैछौँ होइन। साथीहरू चाहिँ चट्टसँगले मासु सासु अरू सामानहरू हाम्रो डल्लु दिदीको घरबाट लिएर आउनेछन् माथि। जाउँ अब ग्ल्याम्पिङ नेपाल, हामी तिनजना जाँदैछौँ। हाम्रो उज्जवल शाक्य, एके मोटे, म अनि हाम्रो हरि माया दायाँ बायाँ तिनजना जाँदैछौँ ग्याम्लिङ नेपाल। Let's go. अब म डाइरेक्ट गएर देखाउँछु ल, वहीँ गएर। मैले गुगल म्यापबाट हेर्दैछु यहाँ लोकेसन चाहिँ, गुगल म्याप जिन्दाबाद। ठ्याक्क 3.5 किलोमिटर रहेछ, 3.5 पनि होइन, 3.3 किलोमिटर थियो क्या भानुचोकबाट। जम जम जम। गुगल म्यापले चाहिँ ठ्याक्क ल्याएर यहाँ रोकाइदियो, बिपी स्मृति पार्क प्रवेशद्वारतिर। हेरेको चाहिँ यहाँदेखि भित्रपट्टि रहेछ। अब हामी जहाँ भित्रपट्टि खोज्दै खोज्दै कहाँनिर हो भनेर चाहिँ एक्ज्याक्ट गुगल म्यापले देखाएको ठाउँमा चाहिँ यहीँ थियो। अब गुगल म्याप जुम गरेर हेर्दाखेरि चाहिँ यो यताबाट देखाइरहेको छ, यताबाट यस्तो घुमेर गएर देखाइरहेछ। यो बाटै बाटो जानुपर्ने हुन्छ हामी। ठिक छ, खोज्दै खोज्दै जाऊँ, अरू त अप्सनै छैन, खोज्दै खोज्दै नै जाने हो। ठिक छ, बाटो चाहिँ अलिकति ओह्रालो डेन्जरस रहेछ साथीहरू, रमाइलो छ ठाउँ। हामी जानुपर्ने चाहिँ यतातिर हो है, एकर्डिङ टु गुगल म्याप। यहाँ छ हामी यता जानुपर्ने हुन्छ नि, यतापट्टि पर्छ हामी। ओह्रालो ओह्रालो उकाली ओह्रालीहरूमा भन्दै जाने हो। कपिराइट त नहाल्नुहोस् है यस्तो च्यातिएको स्वरमा। अनि अटोले तान्छ यार, तान्नु चाहिँ जे होस् अटोले उकालो ओह्रालो तान्छ क्या, जस्तोमा तानिदिन्छ क्या, अचम्म लाग्छ मलाई।
हँ? जस्तोमै कुदिन्छ अटो। अब अड्क्यो, खुट्टा बोकेर उता गर्दा हुन्छ।
जलाधार क्षेत्र अरे, ओके, खोलाको बगरै त रहेछ।
खोलाको बगरमा छ
ए शहीद स्मृति पार्क भनेको यही रहेछ। हाम्रो हर्क दाजुले चट्टसँगले बनाउनु भएको पार्क हो यो चाहिँ।
यो हो।
अँ
केही छैन त नि।
छनु त के हुन्छ त पार्कमा मुला। अब यहाँनिर रुखहरू रोपेर उम्रिन अलिकति गाह्रै पर्छ जस्तो देखिरहेको छु म, तर अब उमार्नुहुन्छ होला सायद, राम्रो हुन्छ फ्युचरमा, आशा गरौँ।
हामी आशा व्यक्त गर्छौँ।
राम्रै छ त। अनि हामीले चाहिँ यतादेखि राइट जाने, लेफ्ट जानुपर्ने होला होइन, चट्टसँगले राम्रो छ जोस्।
त्यो दामी बनाएको छ।
यहाँ हेर्दा कस्तो दामी बनाएको, भाइरल थियो होला त यार यो पुल त एकचोटि त। हेर त, सही सही छैन त,
अलिक मजाले खोज्नु पर्ने क्या।
अझ मजाले अस्ति आउनु पर्थ्यो नि त हामी, अस्ति आएको भए त बवाल देखिन्थ्यो होला। ओके, यताबाट लेफ्ट गएर
यता यता हो।
देखेको छ, यहीँबाट छिर्ने हो?
हो कि होइन नि?
हो, यहीँ हो, यहीँ हो। र ग्याम्लिङ नेपाल भनेर चाहिँ यहाँ छ गाइज। 6 बजेर 11 मिनट गएको छ, मेरो 2 मिनट ढिलो छ भने चाहिँ 6 बजेर 9 मिनटमा हामी ग्याम्लिङ नेपालमा आइपुगिसकेका छौँ।
कहाँ छ गाडीमा?
के नेपाल रे?
ग्याम्लिङ ग्याम्पिङ ग्ल्याम्पिङ विथ हरि एन्ड हाम्रो उज्जवल मोटे।
क्ल्याम्पिङ ग्ल्याम।
भित्रबाट चाहिँ पुरै कपिराइट म्युजिक चलिरहेको रहेछ। अहिले जाँदा जाँदा चाहिँ यसो भिडियो गर्दिनँ, हामी भरे सुत्नुपर्ने चाहिँ यहाँतिरको टेन्टमा है, म देखाउँछु ल।
One eternity later.
ल ल ल ल ल, हामी बसेको चाहिँ एकछिन भएको थियो, 10-15 मिनट जति। हाम्रो सेनापतिहरू सामान लिएर आइपुगिसकेका छन्। लु लड्यो, बिस्तारो दिदी बिस्तारो, पिउने पानी त यहाँ पनि रहेछ राम्रै। ठिक छ, यहाँबाट त्यस्तो दामी भ्यू देखिँदो रहेछ छ नि। माथि माथिको चाहिँ रिसोर्ट होला है, योतिरको दामी लाइटिङ देखिरहेको छ, क्यामेरामा चाहिँ खासै राम्रो देखिँदैन र बबाल दामी देखिरहेको छ, बबाल ओभरै। अब केटाहरूलाई सघाउनु पर्ने हुन्छ, लिएर आइहाल्छन् भने के सघाउनु।
डोलो दिदीसँग गएर केटाहरूले सामानहरू लिएर आइसकेका छन्। के के लिएर आयो त सामान? छेटासँगले यहाँ छ हाम्रो लेग पिस र विङ्स यहाँ छ, अर्को भनेको यहाँ चाहिँ पोर्क छ।
कति धेरै छ नि सामान त। यो अघि यो गाजर चाहिँ देखाउ न, 4 किलो भनेको केटाहरूले 4 किलो,
अनि यो 100 रुपियाँको कति केजी अरे दिदी?
4 किलो
1.5 किलो,
ए डेढ त होइन होला,
डेढ होइन अढाई होला हौ।
अढाई। हेलो, कहाँ आइपुग्छ भाइ?
100 रुपियाँको 1.5 किलो गाजर दिएको, 1.5 किलो बोकेर आयो, 2.5 किलो नै बोकेर आएको छन्।
कहाँ चोक फुस्रे?
कसले खाने हो त्यत्रो?
ए अलिक माथि आइज, हिँड्दै मलाई
2.5 किलो हो के बोरो?
2.5 किलो, 2.5 किलो।
डर लाग्छ क्या भिडियो यहाँदेखि तल
अलि हेर्न खाँदै
ल
झर्नु चाहिँ डर
गएपछि कहाँ उडिन्छ
ल ल ल,
लाग्दैछ मलाई।
त नि।
यहाँको रुल्स चाहिँ के छ अरे भन्दाखेरि यो जति उयो गर्दा नि हुन्छ अरे, फोहोर
कसम भनेको।
चलाउँदा
पार्दा पनि हुन्छ अरे, भोलि आफै सफा गर्नुहुन्छ अरे।
आफै के भयो त नि?
सिसी क्यामेरा त्यहाँ छ, अनि खाने पानी त्यहाँ छ,
के भन्दा सिजिएम हेर्दै भएर
त्यही भनेको।
म त यहीँ आइस् भने म खुसी हुन्छु नि भाइ, मलाई डर लाग्दैछ क्या झर्नु।
ल ल ल ल,
कस्तो?
हामी पुऱ्याइदिइहाल्छौँ नि।
हामी पुऱ्याइदिइहाल्छ नि दिदी, डराउने
ल
पैसा लिनु पर्दैन नि।
नै होइन, छ छजना भाइ छ नि त।
होइन हौ, भाइलाई लिनु जानु चाहिँ, भाइ चाहिँ आउँछ नि, त्यसलाई त्यस्तो भने आफै आउँछ क्या, म जाँदिनँ।
ल
भाइ
इमोसनल ब्ल्याकमेल, भाइलाई ब्ल्याकमेल गर्ने चाहिँ यो रहेछ तरिका। गाइजहरू कसैले हेर्दै हुनुहुन्छ भने प्लिज दिदीहरूबाट सावधान।
मेरो भाइ।
ए गाइँदैन त गाइँदै।
तिमीलाई म भुल्न सक्दिन,
ए ल
जहाँ जहाँ तिमी जान्छौ तिम्रो याद आइरहन्छ।
ल
यो खोला, यो झरना, यो आकाश बादल तिमीलाई खोजिरहन्छ।
खोइ
मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश।
समाउ यो हात नछुटोस् हाम्रो रिलो साथ, देख्नेले देखोस् सुनु
माइक छेउमा होला हौ, बिर्स्यो त्यसले,
गरोस्
के गरोस्
कुरा
हाम्रो।
बारे कुरा। ल भयो भयो
बिर्स्यो त्यसले, बिर्स्यो त्यसले।
लु भयो, ल ताली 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 ताली।
ताली ताली ताली, मोटैबाट मोटैबाट ल, छिटो छिटो छिटो, जुन गाना।
एउटा गाना गीत जुनै भए पनि
ल पारस है मेरो नाम चाहिँ। ल
ल यसले त खतरा तान्दो रहेछ यार,
ल ल ल, के सक्यो?
सक्यो त।
हेलो मात्रै भयो त अनि।
खतरा तान्दो रहेछ यार यसले।
यो यताले न अमिनलाई, अमिनलाई, क्यामेराम्यानलाई खोइ त।
अमिनको
हेलो हेलो, ए
तुलसी हो कि के हो?
त्यही गाउनु पर्ला यार यसले भन। हे तुलसी आँगनमा रोपौला,
ओइ
के छ जीवनभरि छातीमा राखी।
जीवन। आइस धेर भएर कोकको फिल आएन यार,
हाल दुईटा तिनटा हाल।
दुइटा हालेको चिजै थिएन त अनि।
अमिन अब कम्बो बनाऊ न, कम्बो।
चिसो त अहिले यति छिटो त हुँदैन नि त नि।
अमिन सर कम्बो स्पेसलिस्ट, कम्बो बनाइदियो मलाई।
अहिले चाहिँ रातिको 9 बजेको छ, 9 बजेर 12 मिनट गएको छ। हाम्रो डल्लो दिदीहरू चाहिँ घर जानुहुने भने,
ए बेटी चाहिने भयो नि त नि हामीलाई बेटी चाहिने
Yes,
अनि भाइ पनि।
भयो।
ब्याट्री।
जान मोटा छिटो उचाल्न। यो लैजाउँ त, यो चाहिँ लैजाउँ छिटो।
ल ल ल ल, हाम्रो चिकन स्पेसलिस्टले यहाँ चिकन चट्टसँगले बनाइसक्नु भएको छ।
चिकन मात्रै छ अहिले।
चिकन देख्न सक्नुहुन्छ, लेग पिसहरू चाहिँ सर अघि भाइले पनि दामी बनाएको थियो।
यसो भयो।
अब यसले चाहिँ झिक्ने मात्रै काम गरेको, यसले बनाएको चाहिँ होइन, यसले क्रेडिट मात्रै लिनु खोज्दैछ झिकेर।
मेरो आइसवाला खोइ
दामी बनाएको छ भाइले, दामी बनाइरहेछ यार। तर कसम चेडासँगले होइन मासु सेकुवा लेग पिस
त्यो नहाल, त्यो नहाल।
ल अब
खाम अब।
एउटा खान्छ।
दिदी, पासवर्ड के अरे guys?
खै हौ
एउटा ग्लासमा हालिदेऊ न।
आइफोन, ए Apple iPhone
एप्पल 1 2 3।
Apple 1 2 3 सब स्मल।
सब स्मल।
मा दामी हो, दामी दामी
यो मेरो माल होइन जस्तो लाग्यो मलाई।
भिग्रिने रहेछ नि त।
हो र।
अलिक उता चाहिँ सार्नु पर्ने रहेछ हौ।
हा गाइज, रातिको कति बज्यो अहिले? 1 बज्न लाग्यो। अनि हामी चाहिँ सुत्न लागेको। कोही त्यहाँ बसिरहेछन्, कोही यहाँ मिलाउँदैछन्, कोही यहाँ सुतिरहेछन्, कोही बाहिर आगो तापेर बसिरहेछन्, यस्तै छ। अनि यो टेन्टको चाहिँ के रहेछ भन्दा टेन्टमा चाहिँ यस्तो सबै डोडी लागेको रहेछ क्या। यो फङ्गस हो, डेली सफा चाहिँ गर्ने गरेको छ अरे, तर यो पाहाडको एरियामा यस्तै छ भन्दै थिएँ, हुन्छ होला, we don't know. टेन्टमा सेकेन्ड टाइम सुतेको, फर्स्ट टाइम म कहिले सुतेको थिएँ? कसो चाहिँ हामी कहाँ जाँदा सुतेको थियौँ?
First time.
बिर्स्यो, सुकुटे बिच। तर सुकुटे बिचमा यस्तो खालको टेन्ट थिएन नि त होइन, डार्क कलरको थियो, डार्क कलरको थियो नि त, सेम यस्तै यस्तै तर अर्को अर्को टाइपको थियो।
ए अँ, त्यहाँनिर। तर टेन्ट चाहिँ थियो। उम्।
एकदम कस्तो टेन्ट छ भने पुरा सेकहरूको हुँदैन, साउदी के अरे साउदीतिर भयो, साउदी दुबईको त्यो सेखहरू नाच्छ नि, पुरा सेखहरू नाचेको भित्र बस्यो नि त, त्यस्तै खालको टेन्ट छ। टेन्ट चाहिँ बब्बालै हो। अनि बाहिर चाहिँ बब्बाल पानी पर्दैछ, हावा पानी भन्दा पनि धेरै त हावै चल्दैछ मलाई। ए ल हो, टाटिरहेछ, हावाहुरी चाहिँ मस्त परेर चलिरहेछ भनौँ न, अनि पानी पनि परिरहेछ।
अहिले पानी परेको छैन, ढाँटिरहेछ।
अब चाहिँ सुत्नु पर्ने हुन्छ, हामी बिहान भेटौँ न। अब बिहान देखाउँछु, खासै धेरै भिडियो पनि बनाइनँ। सुत्नुपर्ने हुन्छ अब चाहिँ। Good night, sayonara, bye bye, see you बिहान।
बिहानको 7:43 भइसक्यो। कृपया सबैजना उठेर फ्रेस भइदिनु होला।
अघि 5 बजे उठेको बेला चाहिँ मैले उयो गर्नुपर्ने रहेछ,
तिम्रो तो मनमा मेरो पिरती
के को 5 बजे? म 3 बजे उठेको बेला चाहिँ गर्नुपर्ने रहेछ।
सुनिरहेको थिएँ मैले।
खुल्ने हो, तिमीलाई
साला 3 बजे उठेर यस्तो
बिहान बिहानै मुला बोरा च्यात्यो।
सम्झेर संसारमा तिमी कुन दिन फुल्ने हो।
उठाउन सुत्न दिँदैन बिहान। बिहानको 8 बज्न लाग्यो। पानी पर्ला जस्तो छ अब फेरि। क्लाइमेट चाहिँ रातभरि दर्केको छ। हाम्रो बाइकहरू त्यहाँ छन्, यो चिच्याउँदैछ फेरि भित्र। बोरा च्यातेर सकिन लाग्यो। के अरे
तँ जाके उधर झुल।
सुत्न दिँदैन यार, आनन्द हुने रहेछ यार। कसम फर्स्ट टाइम सुतेको एकदम आनन्द लागिरहेछ।
ओ सोध्न त हिजो सुतिनस् त?
अह यहाँ त्यस्तो सुतिनँ नि, उतला चाहिँ ट्राई गरेको थिएँ, तल पनि छ क्या सुइन् चाहिँ यहाँनिर यहाँनिर, तर त्यो उसमा चाहिँ थाम्दैन अरे, नमचिने सचिन भन्दै थियो क्या।
हो र? ए सानो रहेछ। यो महँगो खालको हो क्या, यो महँगो खालको, उता सस्ता खालको हो क्या।
यो महँगो खालको हो,
हेर्न उसलाई थाहा भइहाल्छ नि, मेटेरियल हेर्दा यार।
उयो भएर के भन्छ तन्ना जस्तो भएर होला। सुबह सुबह खायो त क्या हो जाएगा रे?
ग्यास हो जाएगा रे।
हो क्या?